अटोक्याडको भिडियो ट्युटोरियलमा हामी ड्रो कमान्डको सबै सिकिसकेका छौँ, लाइनदेखि टेक्स्टसम्म सिकिसकेका छौँ। अब बाँकी छ डाइमेन्सन कमान्ड। डाइमेन्सन कमान्डमा धेरै कमान्ड छ। यो सबै कमान्डको बारेमा हामी वान बाई वान सिक्छौँ। आज हामी क्विक डाइमेन्सन लिएर एलाइनसम्म सिक्छौँ। म एउटै भिडियोमा सबै कभर गर्न सक्छु, तर यो समस्या के हुन्छ कि भिडियो ठुलो भइहाल्छ, अलिक समस्या हुन्छ। त्यो भएर मैले तीन तीनवटा कभर गर्छु। सुरुमा क्विकदेखि एलाइनसम्म कभर गर्छु। यदि तपाईँले मेरो पहिल्यै भिडियोहरू हेर्नुभएको छैन, अटोक्याडको पहिलाको भिडियोहरू हेर्नुभएको छैन भने च्यानलमा गएर भिडियो हेर्न सक्नुहुन्छ। म अटोक्याडको A to Z video यही च्यानलमा राखिदिनेछु। सो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा प्रेस गर्नुहोला। अटोक्याडको बारेमा नयाँ नयाँ भिडियो वा अपडेटहरू हामी यो च्यानलमा डिस्कस गर्छौँ। सुरु गरौँ आजको भिडियो। डाइमेन्सन कमान्डमा धेरै कमान्डहरूमध्ये हामीलाई तीनवटा कमान्ड आज हामी डिस्कस गर्छौँ, क्विक डाइमेन्सन, लिनियर र एलाइन। हेर्नुहुन्छ यहाँ धेरै कमान्डहरू छ, त्यो भएर हामी तीनवटा मात्रै अहिले आज डिस्कस गर्छौँ, क्विक डाइमेन्सन, लिनियर र एलाइन कमान्ड। क्विक डाइमेन्सन के हुन्छ, यो सबै डाइमेन्सनलाई हेराउनुको लागि म एउटा फिगर लिएको छु। यहाँ यसको डाइमेन्सन म उडाइदिन्छु, अहिले डिलिट गरिदिन्छु, सबै डाइमेन्सन डिलिट गरिदिन्छु। यो सबैको डाइमेन्सन डिलिट गरिदिएँ। अब यसमा यो फिगरमा डाइमेन्सन छैन, मलाई यो फिगरमा डाइमेन्सन हेराउनु छ। त्यसको लागि मैले के गरेँ, डाइमेन्सनमा क्लिक गरेँ। अब फर्स्टमा छ हामीसँग क्विक डाइमेन्सन। क्विक डाइमेन्सनले के गर्छ, कुनै पनि ज्योमेट्रीको कुनै पनि सेप होस् वा त्यो लाइन होस्, vertical, horizontal, align, radius, SP line कुनै होस्, त्यसको डाइमेन्सन एकैचोटिमा दिन्छ, तर त्यो ज्योमेट्रीलाई सेलेक्सन गर्नुपर्ने हुन्छ। जस्तै म क्विक डाइमेन्सन लिएर यसलाई सेलेक्सन गर्छु र इन्टर गर्छु, माथितिर गर्छु भने यसले भनिदिन्छ कि यसको डाइमेन्सन कति हो। त्यस्तै यो त लाइन थियो, अब मलाई चाहियो यो सर्कलको, त्यस्तै सेम क्विक डाइमेन्सन। अब यो सर्कलमा पनि क्लिक गर्छु, इन्टर गर्छु भने यसको रेडियस दिन्छ यसले, हेर्नुभयो दिन्छ। तर यसमा अप्ठ्यारो के हुन्छ कि यसले आफू अनुसार दिन्छ। यदि मलाई यसको डायमिटर चाहियो तब त्यसको लागि फरक हुन्छ, फरक गर्नुपर्ने हुन्छ हामीलाई। तर यसले डाइमेन्सन त दिन्छ, तर यसको आफ्नो रुल्स रेगुलेसन हुन्छ, त्यसलाई फलो गरेर दिन्छ। जस्तै म यसलाई डाइमेन्सन दिन चाहन्छु, जस्तै क्विक डाइमेन्सनबाट म यसलाई डाइमेन्सन दिन्छु यो तेर्सो लाइनलाई, भने के हुन्छ कि यो सिधामा दिन्छ, हेर्नुहुन्छ सिधा सिधा थियो 88, तर मलाई सिधा त चाहिएन, यो टेढो डाइमेन्सन चाहियो, टेढो त अलिक ठुलो हुन्छ। त्यस कारणले क्विक डाइमेन्सनको लिमिटेसन हुन्छ कि यसले आफ्नो एकोर्डिङ मात्रै दिन्छ, सिधा सिधा मात्रै क्विक डाइमेन्सन यसले दिन्छ, होरिजेन्टली मात्रै दिन्छ it means भनेको। अब अर्को आउँछ डाइमेन्सनमै, यसलाई म यसले छोडिदिएँ। डाइमेन्सन स्टाइलमै अर्को आउँछ लिनियर र एलाइन। लिनियर भनेको हुन्छ कि सिधा जुन होरिजेन्टल छ वा भर्टिकल छ, सिधा होस्, 0 डिग्री होस् वा 90 डिग्री होस्, तर सिधा हुनु पर्यो। सिधा डाइरेक्सनमा जुन लाइन छ त्यसले यसलाई मेजर गर्न सक्छ वा डाइमेन्सनिङ गर्न सक्छ। तर कुनै एङ्गलमा छ, एलाइन छ, त्यसलाई एलाइनले गर्छ। जस्तै एङ्गुलरमा मैले अहिले क्लिक गरेन, जस्तै मैले लिनियरमा क्लिक गरेँ। अब लिनियरमा क्लिक गर्नुहुन्छ भने जस्तै यो क्विक डाइमेन्सनले दिएको थियो, लिनियरमा के गर्नुपर्छ, दुईवटा पोइन्ट स्पेसिफाई गर्नुपर्ने हुन्छ, एउटा पोइन्ट फर्स्ट पोइन्ट र एउटा लास्ट पोइन्ट। अब यसरी क्लिक गरिदिनुहुन्छ माथितिर भने यसले डाइमेन्सन दिन्छ। त्यस्तै कमान्ड रिपिट गर्नको लागि सेम स्पेस बटन थिचिदिनुहोस् वा इन्टर बटन थिचिदिनुहोस्। म अब यो भर्टिकल थियो, सरी होरिजेन्टल थियो, अब यो भर्टिकलमा गएर हेराइदिन्छु, फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट, अब यहाँ गरिदिए यसको डाइमेन्सन दिन्छ। त्यस्तै तल पनि गर्न सक्नुहुन्छ तपाईँ, यहाँ यसरी पनि डाइमेन्सन दिन्छ। सेम लेफ्ट साइडमा पनि गर्न सक्नुहुन्छ, यहाँ।
भइहाल्यो। तर यसको लागि जुन तेर्सो लाइन छ त्यसको लागि लिनियर कमान्ड इफेक्टिभ हुँदैन। जस्तै लिनियर कमान्डबाट यो गर्नुहुन्छ भने यो सिधा सिधा हेराउँछ, हेर्नुहुन्छ, सिधा सिधा हेरायो। यदि तपाईँलाई यो लाइनको सिधा हेराउनु छ भने यो कमान्ड युज गर्न सक्नुहुन्छ। हेर्नुहुन्छ, यो सिधा दियो, सिधा दिइरहेछ। तर मलाई यदि इन केस यो तेर्सोमै चाहियो भने डाइमेन्सन, त्यस्तो केसमा हामी एलाइनको युज गर्छौँ, डाइमेन्सन एलाइन। अब एलाइन पनि सेम काम गर्छ, लगाउने प्रोसेस सेमै हो, फर्स्ट पोइन्ट लास्ट पोइन्ट हेर्नुहुन्छ, तर यसले एलाइनमा दिन्छ। हेर्नुभयो, यसले जुन डाइरेक्सनमा यो थियो त्यही डाइरेक्सनमा यसले मेज गरेर दिइदिन्छ, मेजर गरेर। त्यस्तै सेम यहाँ पनि गर्न सक्छौँ, तपाईँ यहाँ पनि गर्न सक्नुहुन्छ, सेम भयो यो डाइमेन्सन। आज हामी सिक्यौँ डाइमेन्सन कमान्डको क्विक डाइमेन्सन, लिनियर र एलाइन। यदि यो तिनटै डाइमेन्सनमा तपाईँलाई कुनै टाइपको समस्या छ भने कमेन्ट गर्नुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानल सब्सक्राइब गरी आफ्नो फ्रेन्ड जोनमा भिडियो सेयर गर्नुहोस् ताकि तपाईँको फ्रेन्डले पनि अटोक्याड सिक्न सकोस्। अहिलेको लागि यति नै। Bye bye, take care, have a nice day.